एकैचोटि गाउँमै आगो लागिसक्यो त।
बल्दै बलेन आज।
बढा त छोडेको छैन।
हालपट्टिको निकाल।
यो
ए बाल्टीबाट हेर्नु।
5 अक्टोबरसम्म 5को वडा अध्यक्ष बोलेको सर।
अब दमकल आउँदा सकिहाल्छ नि।
हाम्रो पूर्वस्थित मन्दिर बस्तीमा अचानक आगलागी हुन गई ठुलो धनधनको क्षति हुन लाग्यो। तुरन्त आगो नियन्त्रण गरिदिनु पर्छ। हुन्छ सर, हाम्रो उद्धार कमिटी छिटोभन्दा छिटो तपाईँहरूको आगलागी भएको लोकमा आइपुग्छ।
दमकल आउँदा आउँदै सकिन्छ।
स्थानीयबाट जिल्ला विपद व्यवस्थापन समिति तथा सुरक्षा निकायहरूको ड्युटी रुममा खबर भएको हुँदा आगलागी नियन्त्रणको लागि सुरक्षा फौजको संयुक्त टोली आवश्यक अग्नि नियन्त्रणको सामग्री सहित घटनास्थलतर्फ मुभ हुँदैछन्। यति बेला सुरक्षा फौजको संयुक्त उद्धार टोलीले इन्सिडेन्ट कमान्ड पोस्ट खडा गरी कमान्डरले पिकेटिङ टोली घटनास्थलतर्फ परिचालन गरेका छन्। यति बेला उद्धारकर्ताले बार्किङ टेपको सहायताले घटनास्थलको चारौतर्फ फायर लाइन मार्क गरी घटनास्थललाई सुरक्षित बनाएका छन् भने पिकेटिङ टोलीले घटनास्थललाई कर्डन गरी सुरक्षित बनाएका छन्। यति बेला फायर फाइटिङ टोली आवश्यक अग्नि नियन्त्रण सामग्री जस्तै फायर एक्सटिङ्ग्विसर, फायर सुट, मास्कको प्रयोग गरी घटनास्थलभित्र प्रवेश गरी आगो निभाउने कार्यमा जुटिरहेका छन्।
एकजना घाइते कमान्डर, घाइते घाइते रेस्क्यु गर।
फायर फाइटिङ टोलीले आगो निभाउने क्रममा स्याल्भेज टोली फायर लाइन क्रस गरी घटनास्थलभित्र प्रवेश गरेका छन् र उक्त टोली घटनास्थलमा आगलागी भएका घरहरूभित्र प्रवेश गरी घाइते तथा महत्त्वपूर्ण सामग्रीहरू बाहिर निकाल्ने कार्य समेत गर्दैछन्। नगरपालिकासँग समन्वय गरी स्थानीयसँग रहेको दमकल पनि घटनास्थलमा परिचालन भइसकेको छ।
दमकल खोइ आइपुगेन त अनि।
अलि पछाडि आउनु हजुर।
दमकल खोइ त।
यता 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 आएर यहाँ यो कमान्ड सेन्टर बस्छ।
दमकलको बेला भएन दमकल।
सुरक्षा फौजको मेडिकल टोलीले घाइते व्यक्तिहरूलाई प्राथमिक उपचारको लागि स्ट्रेचरमा राखी नजिकैको मेडिकल पोइन्टतर्फ लगिसकेका छन्।
यहाँबाट हान्छ। पर पर कुदाएर।
र घरधनीको उपस्थितिमा मुचुल्का तयार गरी स्थानीय जनताको सामान हस्तान्तरण गर्ने काम हुन गइरहेको छ।